नस्पाती त सानो सानो फले रहेछ न हौ।
के भयो?
यत्रो लाल लाल
कमिलाले
चढाइन क्या त्यही बेला।
मेरो डोरन सट बुटाको टुप्पामा डोरन सट है, यो डोरन सट।
हेलो एन्ड नमस्ते, welcome back to the new episode of Gulmi vlog. सबैजनालाई फेरि पनि स्वागत छ। Day three of Gulmi vlog. आज चाहिँ मौसम एकदम चिल छ, किन भन्दाखेरि राति एकदम धेरै पानी परेको थियो अनि यताको मौसम एकदम राम्रो छ। आज चाहिँ बिहान चाहिँ हुस्सु सुस्सु लागेको थियो अनि म चाहिँ सुतेँ, बिहान सुतेँ, भिडियो गराएन। अब चाहिँ दाँत बरस गर्न जाँदैछु होइन। अनि एकछिनपछि चाहिँ काम गर्नु पनि जानुपर्छ। अरू त लगभग काम सकियो, त्यही बारीको काम बाँकी छ। सो अब चाहिँ म दाँत बरस गर्छु है त। सो गाइज, अब फ्रेस पनि भइयो, माम पनि खाइयो, बरस पनि गर्यो, बुवा पनि बस्नुमा छ। पहिला सफा गरौँ मुख। है तेरिका, मजा आयो। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ है, गुल्मीको एपिसोड भनिदिनु होला। अब long time long time long vlog बनाइरहेको छु मैले, किनभने आफ्नै गाउँठाउँको डेली भ्लग भनौँ न। अब म चाहिँ अझै एक दुई दिनमा फर्किन्छु होला, धेरै पनि भिडियो गराउन। म चाहिँ आजको जसम्म लास्ट हुन्छ होला। 3 episode of the Gulmi vlog, that's it. योभन्दा धेरै गराउनुहुन्न। अनि म चाहिँ भर्खर खाना खाएको भएर निन्द्रा लाग्ला जस्तो, तर सुत्ने काम गर्नुपर्छ। अनि राति पानी परेर चाहिँ सही छ, सही बनाएको छ। अनि हाम्रो घर चाहिँ वरिपरिबाट मकैजले छेकेछ पुरै, हजुरहरू देख्न सक्नुहुन्छ। हाम्रो गाउँतिर नेटको सुविधा पनि छ। ऊ त्यहाँ ऊ त्यो पोलमा वेल्डिङको बक्सा ल्याएर राखिदिएका छन्। हाम्रो घरमा पनि लगभग 6-7वटा घरमा, हाम्रो गाउँमा 6-7वटा घरमा नि नेट जोडिसकेका छ। अरू घरमा जोड्ने कार्यक्रम चलिरहेछ। अरू त केही छैन, अरू के देखाउँ र। अनि ऊ त्यहाँ बाहिर उताको भ्यू आएको छ भने हेर्न सक्नुहुन्छ हजुरहरू, दामी देखिएछ है ब्याकग्राउन्डमा। यो चाहिँ मकैबारीमा हिमाल पौडेल, मकैबारीमा यात्री को त्यो हल्लेको है तेरिका। यो क्यामेरा स्टेबलाइजेसन गर्न पर्ने भएछ, नो प्रब्लम।
अस्ति बोकेको मलको डोको
हे डोको डोको बोक्ने अरे आमाले, डोको लिएर अब भन्नु।
आज कागती लाउने, मल फाल्ने, खाल्टामा कार्यक्रम छ।
डोको छैन नि। यो चाहिँ हाम्रो के भन्छ, यो पहिला पहिला पराल सराल खर सर राख्ने ठाउँ हो।
अर्को डोकोमा काट्या
यही नि सब पुरानो कपडा पार्ने ठाउँ, केही हुन्न जस्तो भयो नि। It is home. कपाल पनि लास्टै मेसी भयो।
कति नराम्रो पैसा नदिई पनि ल्याइयो।
सो गाइज, हामी चाहिँ जाँदैछौँ अहिले बारीमा। आमा अगाडि हुनुहुन्छ। आमा के छ, सन्चै हुनुहुन्छ?
काटेको होइन, मल राखेको अब मललाई ल्याएर त्यसलाई भरेर त्यहाँ बजार
के गर्नु हो बारीमा जानु लागेको? यता हेरेर भन्नु।
बारीमा जाँदैछौँ।
जाने अलिअलि त्यता
आमा र म पछाडि मम्मी बारीमा जाँदैछौँ।
अँ।
बाटै बाटो, बाटो खत्तम भएछ।
पढाइ छ कि यस्तो हिलो पऱ्यो।
साउन्ड हजुरहरू सुन्नुभयो होला, यो चराको साउन्ड हो होइन। हाय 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 हाय, मजा आयो मजा।
आएर त्यताबाट गाडी खान्छ नि, यता त 2000 रुपियाँ अरे तङ्ग्रासाटा बुटोल गएको।
Very much. ल अहिले चाहिँ यसो बारीमा पुगेर भेटौँला हामी, फेरि भेट्ने हो फेरि जाने हो। ओइ होइ है, फेरि भेट्ने हो फेरि गर्ने हो भोला गर्ने हो गुटुङ टुङ होइन।
अँ, बेलमा लाएर भ्याए दिउँसो आउँछु, लाएर अँ।
अनि ओहो भाइ पनि भेटेँ।
ल साँझको 2 3 थाकको पुरौनी गोट्न पर्छ।
ल अहिले भेटौँ ल। हजुरहरूलाई फेरि पनि हाम्रो बारीमा स्वागत छ। हामी बारीमा आइसकेका छौँ, खाल्टा पनि खनिसकेको छ। यिनी खाल्टामा चाहिँ आज ल्याएका बिरुवाहरू टक्क लगाइदिने हो। अनि कागती ब्याकग्राउन्डमा हाम्रो बारीमा पुरै कागती छ। It is called very very गर्मी भयो यहाँ तल आएको त। अहिले हामी बारीमा छौँ, तत्काल बारीमा। अनि बारीमा कागतीहरू एकदम राम्रोसँग सप्रेका छन्। हाम्रो आमाज्यूले के भन्ने अरे भनिदिनु।
हामीले चाहिँ आफ्नो बारीमा कागती खेती गरेको हो। अनि चाहिँ यसमा हामीले 500 बिरुवा लाएमा चाहिँ 300 बिरुवा जागेका छन्। यो अहिले 90% बिरुवाहरू फुलेर फलेका छन्। ल कसैलाई चाहिँ कागती त्यस्तो डिमान्ड छ भने भएर हामीसँग सम्पर्क गर्नुहोला। युट्युबमा फोन नम्बर राखिदिन्छौँ, त्यहाँ फेसबुक फोरममा सप्लाई गर्छौँ,
हे बिजनेस बिजनेस भिडियोमा बिजनेस, वाह खत्रै हो खत्रै।
गर्नुहोला।
बिजनेस गर्ने अरे हाम्रो मम्मीले।
ल
मैले चाहिँ भिडियो खिच्दै राख्ने अरे, मम्मीले चाहिँ कागती बेच्ने भनेर कमेन्टमा कागती बेच्ने कागती चाहियो भनेर भन्न भन्ने।
चाहिएको भए सम्पर्क गर्नुहोला।
अहिले अहिले अलि पछि भन्नु पर्थ्यो के अरे, अहिले त कहाँ हुन्छ त नि।
बल्ल फल्दैछन्, फलेपछि हुने त हो नि, सम्पर्क त फलेको फल दिन्छ, फलिरहेछ।
आइ हाय हेर केटाकेटी हो बिजनेस, यसलाई भन्छ बिजनेस, छोड्दैनन् कहीँ पनि बिजनेस गर्न। ठिक छ ल, अहिले एकछिनमा सर उता नस्पाती पनि पाकेछ, नस्पातीको बुट्टामा चढेर भिडियो गर्नुपर्छ ल अहिले अहिले है। सो गाइज अहिले चाहिँ म नस्पातीको बुट्टामा छु, तल हेर्न सक्नुहुन्छ तपाईँहरू है। अनि नस्पाती त सानो साना फले रहेछन् हौ,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ठुल्ठुला छैनन्, टुप्पा टुप्पा छन्। टिप्न पर्ला भनेको सकेर जस्तो छैन, त्यही पनि टिप्छु म अलिअलि, टिप्न सक्ने जति है। नास्पाती चाहिए सम्पर्क गर्नु होला सर। मम्मीले बुट्टामा भिडियो किन गराओस् भनेर गाली गरिदिनुहुन्छ, नो प्रब्लम। तर साना साना छन्, अलि ठुल्ठुला खोजेर टिप्नु पर्यो। अनि त्यसपछि बोलाउन भुइँमा चरेसी I tipping नास्पाती। Bye bye. मेरो ड्रोन सट बुट्टाको टुप्पामा ड्रोन सट है, यो ड्रोन सट। सो गाइज नास्पाती पनि टिप्यो, एक झोला नास्पाती टिप्यो नास्पाती।
A few moments later.
Guys अहिले चाहिँ मल बोक्ने कार्यक्रम चलिरह। कि म खाएको दाँत कालो भएछ, मल बोकाइ। मेरो चप्पल यहीँ छ यार, चप्पल चिप्रेर हैरान। है मल बोक्ने कार्यक्रम चलिरहेछ। मल बोक्ने, मल बोकेर भ्याउनु पर्यो। उहाँ 100-150 खाल्टामा मल हाल्ने हो डुङ डुङती। सो यस्तै छ। ल अहिले एकछिनमा भेटौँला। मल त्यहाँ भर्ने हो, त्यहाँबाटै ढोकोमा। यस्तै छ हालत। ल अहिले भेटौँला। नास्ता खाने बेला आउँदैछ मम्मी। त्यसो दाइ
बढिया।
नास्ता त के भन्नु
अर्ने खाने बेला
चिया पिउने बेला भयो भन न, फलफुल खाने बेला भयो।
घाम लास्टै छ,
उतातिर अझै राम्रो
बहुत घाम छ। अब 2 घन्टामा सकिन्छ काम।
मल पो भ्याइन्छ र अरू
डेढ भनेको हो
भएर।
थाहा छैन, सोध्ने होइन दाइलाई के हो कसो भन्ने।
मेरो जेठो छोरोले त यसरी दिनभरि मल बोकेको थिएन कि आज मल बोकेको 2 घन्टा र 1 घन्टा हुन्छ, थाहै छैन कि त थाहा भयो।
कहाँ जान्छ?
तार बजाउँछ म
गाह्रो छ काम गर्न, गाह्रो छ।
त्यही भएर घुम्ने त्यहाँ बसेर जारी खानुपर्छ र 10 सेर पढा भने त्यसै भएर मैले
काम गरेर खाने हो, काम गर्ने कालु मकै खाने भालु, चोट पाउने भ्यागुतो भन्छन् क्या। सो
ओरिजिनल लाग्दैन सानो नास्पाती यहाँ ठुला हुन नसपाती
नस्पतिमा हुन्छन्, अझ ठुला हुन्छन् नस्पाती। हाम्रो नस्पातीको बुटो यहीँ हो है, म हिजो चढेको उयो यो बुटा हो। अनि हामी यहाँ बसेर
गिलास ल्याएन ल्याऊ
के को गिलास छ। ल अहिले चिया खाम एकछिन, टाइम ल्याप्स हेर्नु है त। यसलाई कता राख्ने?
सो गाइस
सो हामी चाहिँ नास्ता आँदै खाऊँ, भर्खर काम सक्यो।
कति
सक्यो भन्नाले नि आधी काम सक्यो, आधी काम बाँकी छ। परौठा अनि आमाले लिएर आउनुभयो, आमा उता हुनुहुन्छ, अनि दाइ आमा सबै बसेर खान लाग्यौँ। खाऊँ है त।
रोटी माग है
काम गर्नुपर्छ तर थकै लाग्छ। अन्त
काम
के भन्ने अरे? सो गाइस होइन,
सो गाइस
मलाई जिस्काएको। ठिक छ, नास्ता खाऊँ
यति बाने बाटा मुटो के अरे बिरुवा निकाल्नु कपाल घाम भयो छैन
नै।
थाहा पाएन सबैलाई।
रातभरि काममा के पुगेको छ बिरु मैले खान लागेको होइन, बल्ल बल्ल मुख लानु बल्ल बल्ल मुख लानु लागेको नसकी नसकी।
के भयो?
यत्रो लाल खोज्छ यार
कमिलाले
चढाइनु क्या त्यति बेला।
कमिलाले खायो अरे।